चलचित्र छक्का पन्जा रिलिज भएपछि थप चर्चा पाइन् नायिका नम्रता सापकोटाले। म्युजिक भिडियो र विज्ञापनमा व्यस्त नम्रता अहिले आफूलाई भ्याइ नभ्याइ भएको बताउँछिन्। उनै नायिकालाई लगाइएको 5 आरोप यस्तो रहेको छ। आरोप नम्बर 1, छक्का पन्जा हिट भयो तर तपाई हिट हुनु भएन भन्छन् नि। खै मलाई त त्यस्तो लाग्दैन, म अहिले पनि काम गरिरहेको छु। छक्का पन्जा रिलिज पछि नै मेरो कामको चाप बढेको छ। टिभीसी, पेपर एड र भिडियोमा काम बढेको बढै छ। यो सब भएको छक्का पन्जाकै कारणको हो। आरोप नम्बर 2, चलचित्र चले पनि अन्य नायिका खुबै व्यस्त भए, तपाई आफ्नै घमण्डका कारण सुस्त हुनुभयो भन्ने आरोप छ नि। मैले आफ्नै हिसाबले काम गरिरहेको छु। पछिल्लो केही महिना यता एक दिन पनि फुर्सद छैन, काम गरेको गरेछु। सुस्त भएको भए त काम नभएर घरमै बसिरहनु पर्ने, त्यस्तो भएको छैन। आरोप नम्बर 3, नायिका भए पनि तपाईलाई राम्रो ब्यानरले अफर गरेनन्, यसैले भिडियोमै सीमित हुनुपर्यो भन्छन् नि। म आफू कलाकार भएकोले अरूको कलाको सम्मान गर्नुपर्छ। कति स्रष्टाले गीत लिएर आउनुहुन्छ, अभिनय गरिदिनु पर्यो भन्नुहुन्छ, मैले नाइ भन्न सक्दिनँ, किनकि मैले अरूको कलाको पनि सम्मान गर्नुपर्छ। म्युजिक भिडियो होस् या चलचित्र सबै राम्रो हुन्छन् भन्ने छैन, कतिपय काम गर्दै जाँदा नराम्रो पनि बन्छ। आरोप नम्बर 4, तपाईसँगै आएका साथी स्टार भइसके, तपाई पनि पछि पर्नुभयो भन्छन् नि, के भन्नुहुन्छ? पहिलो चलचित्रमा काम गरेपछि 2 वर्ष मैले काम गरिनँ, कारण मेरो पढाइ पुरा गर्नु थियो। अभिनय र नृत्यका सन्दर्भमा केही कोर्स गर्नु थियो। त्यो गर्ने क्रममा 2 वर्ष काम नगरी बसे, अहिले सक्रिय छु। आरोप नम्बर 5, अभिनयभन्दा बढी प्रेमको कारण चर्चामा आउनुभयो भन्छन् नि। प्रेमको कारण चर्चामा आएको छैन, बरु एकपटक प्रेम टुट्यो भनेर मिडियामा आयो, अरू त्यस्तो केही चर्चा भएको छैन।